यहीँ होइन चेस्टाको
ए
के हो भाइ यो?
तेल झ्याम्म उछिटेको
मासु हो दाइ, मासु
मासु पुऱ्याइरहेको छ।
यहीँ यही किचनमा हो कि कुन किचनमा हो?
छैन हौ दाइ।
भगुलेले के पकाएको त?
हरिभूषण त ए
भाइले के बनाउँदै?
यहाँनिर मटन
मटन हो, मटन।
मटन हो यो?
मटन
प्योर बोका हो त्यो।
मासु पकायो।
त्यो प्योर बोका हो।
यहाँ अचार
यो अचारको लागि हो।
भाइ।
भन्नु पऱ्यो एउटा त हाम्रो खुट्टामा मिलेको भनेर घर
निमा भाइ चाहिँ भाँडा माझ्ने हो।
बसेन त नि 2 हप्ता नि रुममा।
दाइ
यो सबै के
यहाँ पुरै
चटपट हान।
मासु फ्राई चाहिँ कसले गर्ने?
बेड देखिरहेको
ल हाम्रो दशैं पार्टी हुँदैछ।
यो त भएर पनि यो त भित्र लैजान्छु अरू।
पुगेको छैन भने भेटो
खैनी चाहिँ ए खैनी
ल
ल ह्याप्पी दशैं है। अब यतातिर रक्सी खानेको व्यवस्था हुँदैछ फेरि।
तिल
मासु फ्राई हुँदैछ।
ल
दाइ तिल छ र
तिल छैन भाइ, तिल छैन।
यहाँ त्यो यो डबल
अहिले चाहिँ यहाँ सबै सामानहरू प्रिपेयर गर्दैछ। भाइहरू पनि आएको छ होइन। यता भाइले चाहिँ मासु पकाउँदैछ।
चारवटा मात्र छ कि दुईवटा मात्र हाल्न, एउटा भाइलाई तँ खाने हो, हाल्दैछ, तिनवटा हाल्नु, तिनवटा।
मासु एक लट पाकिसकेको हो, एक लट पाकिसक्यो। यहाँ मटन अचार खै?
अचार यहाँ छ हो यहाँ
अचार यहाँ छ होइन। कालो तिल हो।
हो।
ए ल भाइ चाहिँ अनि के हो आमामा मासु खाएको खायो भाइ चाहिँ?
ए
ए के हो भाइ चाहिँ अनि पाक्न पाकेको छैन भाइ त, हानेको हानै छ त।
भाइ हामी कहाँ हानेको यार?
म अनि दाइ के अरे सेफ हो कि मेन सेफ हो, मेन सेफ भएपछि हाल्नु पऱ्यो।
ल म पनि हान्छु नि फेरि। हो ल ल ल भाइले चाहिँ हान्दैछ ल। भाइले चाहिँ बियर लिएर आउँदैछ। हो ल भाइले चाहिँ रक्सी खाँदैन, बियर मात्रै हो। ल ल ल
खाना खाइन्छ धेरै भयो कि खाएको।
हो भाइले चाहिँ यता फेरि अब टेबल सेटिङ गर्दैछ खानाको लागि। हाम्रो नेपाली बाबु छ यहाँ यता फेरि होइन। यता भाइ यता
भ्लग बनाएको दाइ।
पाकेन खाना? पाकेको छैन हो।
पाक्दैछ त, पाक्न लाग्यो। ओ राम भाइ टमाटर ल्याउनु न, टमाटर।
टमाटर टमाटर
टमाटर चाहियो?
म यहाँ अचार अलिक बनाऊँ
अचार पनि बनाउने मासुलाई चाहिँ?
अनि लाग्यो भने दाइ
ए नबनाइ हुन्थ्यो, ड्याङ ड्याङ खाने भइहाल्यो होइन।
अचार बिनाको नेपाली खाना बस्दै बस्दैन त यहाँ। नेपाली किचनमा अचार त चाहिहाल्छ नि।
अचार त लाजिम हो होइन। त्यत्रो पनि छ त आलु उता उ त्यो।
यहाँ देखाउनु नि दाइ
गोलबडा
ए
ट्याक्कै।
ट्याक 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 ट्याक।
अरबिक स्टाइल रहेछ है।
के दाइ त्यो तिल हाल्दै मरे पनि हुन्छ।
माथिबाट हाल्छु नि तेल अहिले।
के भन्छ रे इङ्ग्लिसमा, के भन्छ रे इङ्ग्लिसमा त?
सेसमी
सिसेमी।
के को चुलो? ए यो ए खाना पकाउने चुलो नै भित्र लगेर पकाएको
घिउ चुलो।
कहाँ?
हो र? भुटुवा हो।
खसीको गरेको, खसीको स्वर नि त्यहाँ तातो पानीले नछि भित्र काटेको बाथरुममा।
काँटा चाहिँ कहाँ काटेको? बाथरुममा? भने चाहिँ हिजो नसकेर राखेको मासु यो।
उसले
ल ल अब तताएर तताएर दह्रो हाल्नुपर्छ अब।
नस नस
ल खोइ त्यो मासु ल्याएर थालमा हाल्नु पऱ्यो।
हार्छ लगाएर थाल्छ त त्यहाँ।
त्यो दुई लट मासु पाकेपछि अब खाना सुरु गर्ने। यता चाहिँ फ्राई हुँदै गर्छ होइन। त्यो आलु मोल्ने भाइ त्यो
तेल धेरै हुन्छ कि यतिले हुन्छ हौ?
हुन्छ हुन्छ, धेरै हाल्ने नि त्यो हुँदैन
धेरै त हुँदैन होला नि।
के को लागि यसमा हाल्ने?
हुँदैन।
अँ यसमा कि धेरै हुन्छ?
त्यो हातले मोल्यो होला नि त्यसलाई त।
हातले मोल्ने हो त। ठिक्क हुन्छ होला नि।
ल ठिकै हुन्छ होला होइन।
मेरो 0.5को क्यामेरा बिग्रेको कि त्यही भएर नत्र भन्दा।
ल यसलाई घुमाइदिँदा हुन्छ भ्यार। हाल त भाइ अलिकति उयसको लागि
तिम्रो हाल्नु हुँदैन?
टिमुर हालिसकेको हो।
अचारको लागि हो, मासुको लागि हो यो।
अँ अँ
मासु तर त्यही नुन थियो, नभए नि हुने हो क्या। ठिकै छ तर।
चिनी छ?
चिनी त्यही माथिको माथिबाट भएको।
अँ रातो खुर्सानी छैन, काँचो थोरै रातो खुर्सानी हाल थोरै, रातो खुर्सानी हाल।
छ रातो, ए रातो।
भयो, तिनवटा हालेँ।
अझै हाल, अझै
एक स्पुन हाल न चिनी।
अझ हाल्ने नि त।
अझै हाल। के हुँदैन, पिरो भयो अचार हो।
स्विट एन्ड सावर पारेको हुन्छ नि त,
हरियो खोर्सानी पनि हाल।
स्विट एन्ड हट भएन। मासु पाकेन हो।
अँ पाएको
त्यो आगो अलिक फुल फुल गर त मासुको।
केलाई ए जल्छ,
पानी हालेको होइन? पानी थोरै पानी हाल्नु पर्छ, अन्त घुम्दैन नि फेरि।
हल्का हाल्देऊ न।
थोरै पानी हाल, थोरै पानी हाल भाइ, मार एकचोटि।
यो पनि अब मसला
लट्ठी रेडी हुँदैछ हाम्रो होइन।
पानी हुन्छ, पानी धेरै पर्दैन।
होइन, पर्दैन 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 पर्दैन।
यत्तिकै पिसो भने, यत्तिकै पिसो भने राम्रो हो।
पिस्न सके त राम्रो हो।
किनभने त्यो पानी हाल्यो भने झन् कति हुँदो रहेछ क्या।
अँ भयो भयो, पिस्यो पिस्यो पिस्यो। ल
भयो भयो भयो।
गोलभेडा पनि झऱ्यो भने पिसिन्छ क्या।
गोलभेडा भएन
भयो होला भाइ, त्यो लट झिक्दै झिक्दै हुन्छ। अनि अर्को लट हालेर अनि अर्को सानो गरेर गरिदिनु। अनि भाइ केही भन्नु छ?
केही छैन दाइ, अब यहाँ एकदम परिश्रमले कुरिरहेको छौँ हामी, परिश्रमले कुरिरहेको छौँ।
ए उल्टो पो खिचिरहेको रहेछ। भयो त पिसियो
दाइ
भयो भयो, मासु झिक्दै हुन्छ यो।
भयो, नुन चाख्न भने
भाइ एउटा थाल छैन एउटा मासु हाल्ने, त्यो फ्राई गरेको मासुलाई टक्क हाल्नु थालमा।
छ
थाल राम्रो थाल एउटा
ल पुरानो गीतहरू सुनिदिनु एकदम।
सुरु हुँदैछ भाइ होइन। भाइको भोलि ड्युटी छुट्टी है भाइको है, भाइको मात्रै ड्युटी होइन,
मेरो
मेरो त ड्युटी
भाइको चाहिँ भाइको छुट्टी।
छुट्टी।
मेरो त फिनिस दाइ, यस्तो अब टक्क लाएर अब यही हो दशैं, ठ्याक्क दसैँको लागि एकदमै छुट्टी लिएको।
भाइ त हिजोबाट सबै सक्यो होइन, खाने बस्ने मात्रै होइन अब। ल ल ल उयोलाई हालेर खाना सुरु गर्नुपर्छ ल। भाइले यहाँ अचार मोल्दैछ होइन, के के हाल्यो आलु काँक्रोहरू होइन, ल बन्दाहरू होइन,
अँ अब फेरि भ्लगमा भने आलु प्याज हरियो खुर्सानी भन्दै एक कुन्टा चिज भन्नुपर्ने हो त नि।
त्यही त हो नि। अनि अनि
आउँछ त भरे अब हेर।
अब
भाइ चाहिँ अचार बनाएको हो। आमाले भाइले अचार, भाइ चाहिँ अचार, भाइ ल भाइले चाहिँ अचार बनायो है। ल अचार दामी छ
टिका लगाउने त यो रहेछ नि त तरिका त, अनि टिका लगाउने तरिका त।
टिका लगाउने।
भाइ पापडा
ए पापड, ल पापड ल्याउने भाइले।
यो
खाना सबै रेडी भएको हो खाना। ल अझ हाम्रो खाना होइन, दशैं स्पेसल हुँदैछ हाम्रो।
पुरानो फोन पुरानो मान्छे।
भाइ छ हाम्रो यहाँ चाहिँ होइन।
है।
ल बसौँ बसौँ त, बसौँ बसौँ।
ह्याप्पी दशैं दाइको भ्लगमा ह्याप्पी दशैं।
ह्याप्पी दशैं टक्क लाएर।
ह्याप्पी दशैं होइन, ह्याप्पी दशैं भाइ ल।
ह्याप्पी दसैँको शुभकामना दाइ।
भाइ ल ह्याप्पी दशैं, ल भाइ ह्याप्पी दशैं है भाइ।
ह्याप्पी दसैँ दाइ।
चोर कहाँ राख्नु ल हवस् दाइ, हवस् ल भाइ।
निमा भाइ, भाइले छेकिदियो नि त ल।
ल आज चाहिँ हाम्रो दशैं साथीभाइहरूसँग यस्तै छ।
यसरी तिमी नै उठाउ न ताला कताबाट पानी बगेर जान्छ।
त्यो नगर्नु, ब्रान्डिङ नगर्नु, हेर्ने आउँछ।
ल पाहुना भाइहरू,
ह्याप्पी दशैं है।
एउटा उठाउनु न।
ल ल ल ल यो चाहिँ पाब्लोको लागि।
सधैँ सधैँ। ल फेरि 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 एकचोटि।
ए
ल चेयर्स गाइस, ल ह्याप्पी दशैं। ल ल
केलाई मार त अब?
यो चाहिँ म
भाइ चाहिँ निदाइसक्यो है, ल रक्सी लागेर। दशैं पार्टी सकिएको भाइ हाम्रो।
अब लगभग सकिसक्यो त, अब अन्त अन्त्यमा आइसक्यो।
निमा भाइ सुतिसक्यो, निमा भाइको अनुहार देखेर भाइ त उ गरेर भाइ निदाइसक्यो।
केटाहरू अब लगभग सुतिसक्यो।
भाइलाई चाहिँ भाइ छ उता हाम्रो भाइ पनि सुतिसक्यो, ज्याङ्गो भाइ।
डक्टर अस्ताला बेस्ताला भइसक्यो उता, ज्याङ्गो सर पनि अस्ताला बेस्ताला हो।
भाइको नाम ज्याङ्गो भाइ हो, ज्याङ्गो भाइले मलाई सेभ गरेर त नि होइन।
हो ज्याङ्गै हो।
त्यसो भाइले ससेज फ्राई गरेको भयो। भाइ ससेज रेडी भयो?
भइसक्यो।
अब भाइले त के हो ससेज के जस्तो आएको भाइ ससेजहरू? पापड त पुरै भ्याकुता जस्तो भइसकेको छ त नि।
ए पापा पुरै बुले यार।
ठिकै छ, उता भाइहरू खाँदैछ। सक्यो अब हाम्रो पार्टी लगभग।